मेरो पाहुनाहरू चाहिँ यहाँ हुनुहुन्छ है।
हेलो एभ्रिबडी, सबैजना।
दाजु, साइमन दाजु, केजिया दिदी, पर्मिला बहिनी, नेरियस बहिनी, आन्टी, हन्ना आन्टी, कान्छी फुपू, ठुली फुपू।
चटपटे खाइसक्यो।
चटपटे खाँदैछौँ। चटपटे पनि छ हामीसँग त।
हामी चाहिँ भर्खर यसो सोध न, इन्टरभ्यू गर्नु पर्दैन।
तपाईँहरू कहाँबाट आउनुभएको भन्नु नि त लु।
हामी चाहिँ तल इन्डिया बोर्डर झापादेखि आएको। भर्खर आइपुगेर ल्यान्डिङ गरेर चटपटे पनि उडाउनु थालिहालेको।
त्यस्तो छ हाम्रो हालत। मेरो रुमको कन्डिसन फेरि कम्ती राम्रो छैन।
तपाईँको बिहेको दिनको पनि भ्लग चाहियो है त।
पोल खोलिहाल्यो फेरि। मेरो पाहुना त नाच्छ पो कि।
होइन, दिदीको त अहिले त बिग्रेको छ कपाल।
त हेर्नु न, उठेको हतार पतार उठ्नुभयो फेरि।
फोटो कहाँ कहाँ पुग्छ, अब छिटो उठ्नु परेन।
के साह्रो पाहुना त सिरियस भयो त। मेरो पाहुनाहरू के साह्रो लजाउँछन् हौ, म त आराङ स्याङ्लो।
अघि होटलमा थियो नि।
लुगाहरू कहाँ सुटेर पुगिरहेको।
होटलमा हौ, अघि बिहान याद गर्नु भएन खाना नि।
केटीले।
फोन आइसक्यो। मेरो पाहुनाहरू त काम पो गर्नुहुन्छ है। पाहुना भनिँदैन पो हाम्रोमा त। काम गर्नु लाइन्छ यसरी। भिडियो नि।
ए, म त छ्यामा माइली पो भन्दै।
अनि त्यस्तो अब यहाँनिर हाम्रो दाजुले चाहिँ कुकिङ गर्नु आँट्नु भएको छ। हाम्रो दाजु त के भन्नु र।
5 स्टारको सेफ हो नि त।
अँ, 5 स्टारको सेफ, 5 स्टारको सेफ भन्दा पनि खतरा हो हाम्रो दाजु चाहिँ। अब सङ्खुवासभादेखि आएर ताप्लेजुङमा कुक गर्नु भनेको सानो कुरा होला त भन्नु नि। अब यहाँ फेरि वरिष्ठहरूको त फेरि बेग्लै जाँदैछ कि।
हामी गाउँदै गरेको अवस्था छ, हामी त फेमस हो नि फेरि।
प्राइभेसी भन्ने कुरा हुन्छ है, को?
युट्युब भ्लग हो यो।
युट्युब भ्लग हो?
अँ, भाइरल हुन्छ कि बा रातारात।
हामी प्र्याक्टिस गर्दैछ, एकछिन पछि ल्याऊ ल।
अँ, ल।
नमस्कार सम्पूर्ण सेवाहरू, म चाहिँ बेहुलीको भाइ।
भ्लग खालि बिगार्दैन कि।
यिनीहरूले त सरप्राइज त खत्तम गरिहाल्यो नि।
दिदी हो। सबैले बिगार्दैन नि आज।
मेरो दिदी र मेरो भाइ काम लाग्दैनन् है।
मैले होइन है, अर्को।
स्पेसल्ली मेरो गीत सुन्न चाहिँ तपाईँहरू मेरो घरको बाहिर आउनु सक्नुहुन्छ। Free ticket.
Yes, good.
अँ, अनि अरू?
के अरे भाइ?
प्रयास।
हाम्रो भाइको रुममा त यस्तो चराहरू पनि उड्छ पो त। बादल पनि लाग्छ।
कस्तो मन परेको।
त्यस्तो छ अनि हेर्नुहोस् साथीभाइहरू।
परम प्रभुले जुटाउनुहुन्छ संसारमा चुनामालो भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र,
चार्जमा हाल्नु नि त त्यो।
विधवालाई सहारा।
मेरो भाइ र दिदी चाहिँ एकदम खतरा गायक गायिकाहरू हो होइन, म मात्रै हो केही नजान्ने गोबर भन्नु होला। त्यही भएर हाम्रो फुपूहरू चाहिँ यहाँ हुनुहुन्छ। मेरो फोनले त कामै गर्दैन पो त घरिघरि त। पाहुना बहिनी त सिरियस हुनुहुन्छ। लु, अब तपाईँको लागि पनि दाजु जस्तै खोज्नुपर्ने हुन्छ।
मलाई, मेरो लागि?
अँ, अलिक गर्ने।
मेरो लागि पुरै सेफवाला।
अँ, होइन दाजु?
मेरो लागि चाहिँ पुरै सेफवाला चाहिएको छ।
हाम्रो दाजु के कुक गर्नुहुँदैछ भन्दाखेरि चाहिँ मासुको चप्टा।
सूचना, सूचना, सूचना। मासु है, मासु।
यो चाहिँ खाक्सा।
खाक्सा फेरि प्रायः मान्छेको फेभरेट हो नि फेरि है।
ओरिजिनल।
एकदम भाइरल।
मिठो हुने यही हो नि त हौ।
हामी राई लिम्बूको लागि त झन् साह्रो।
जातले पाएको नि यो त झन्।
जातले पाएको।
म चाहिँ सिक्दैछु है गाइस, यहाँ कसरी पकाउनु पर्ने।
अँ।
हाम्रो दिदी सिक्दै हुनुहुन्छ, दाजुले सिकाउँदै हुनुहुन्छ भन्नु होला नि अब।
आउँदैन कि त भेना त्यस्तै खोज्नु पर्यो।
अन्त खाना पकाउन आउने मान्छे चाहिँ कोही हुनुहुन्छ नि? हाम्रो दिदी चाहिँ सिङ्गल हो है गाइस। खाना चाहिँ पकाउनु जान्ने हुनु पर्यो तर होइन।
मेन नि।
एन्ट्री मार्दै गर्नु होला।
हो त्यस्तो।
दादा, म गरिदिन्थेँ भन्नु नभएको, म चलाइदिन्छु ल। आइहाउ।
अब पाहुनाहरूलाई किचनमा काम गर्नु लाएर भ्लग गर्ने मान्छे चाहिँ को हुन्छ भन्दाखेरि मार्था लिम्बुनी हुन्छ है। आयो। कम्ता बाठी छु त म फेरि। अनि अब पाहुनाहरूलाई काम गर्नु लाउने, भिडियो गर्ने।
तल गएर यसरी कुट्नुपर्छ कि। अनि यो चाहिँ लोकल पिसाइ हो,
यहाँ चाहिँ फेरि दाजुले के गर्दै हुन्छ भनेर छक्क पर्नुहुन्छ होला। यहाँनिर लसुन पिस्नु हुँदैछ।
यो चाहिँ मिक्सचरको काम गर्ने हो।
यो लसुन हो, किनेको लसुन हो।
अँ, मिक्सर चाहिँ हाम्रो चाहिँ फेरि यस्तो छ।
यो गोरो ठुलो भएको चाहिँ यो आमा छोरा भएको चाहिँ।
दादा त साह्रै नि काम गर्नु त।
आम्मो, हामी दाजुलाई त कसले सक्छ र, कसले सक्छ र नि।
यो यहाँ यो ठाउँमा आउँदा मेरो नाक पनि बढेर अलिक
खै देखेको छैन नाक पनि।
माथि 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 पुगिरहेको छ खालको।
त्यसै नभएको नाक है।
होइन नि हौ, भएको कुरा त गर्नु पऱ्यो नि त, अनि नभएको कुरा गर्नु भएन।
खायो तिम्रो कोसेली?
अँ, मैले खाइसकेँ त।
कोसेली ल्याउँदै खाएँ मैले है।
खानुपर्छ त, खानु त ल्याएको। यस्तो मगमग बसाउँदैछ, अब भिडियो हेर्दै सुन्दै मिलाउँदै गर्नु होला भने।
भ्लगर घरमा आउनु त आउँछ।
के?
भ्लगरको घरमा।
यस्तो छ कन्डिसन। ला, मासु पनि चोरेर खान्छन् कि क्या?
चोरेर खायो।
उयो चोराचोर गर्दैछन्।
त्यहाँ देखियो। सिसी क्यामेराले देख्यो।
अँ। तर मेरो फोनको क्यामेरा क्वालिटी त के छ नि फेरि।
पुस्नुपर्छ क्या।
प्रमिलाको कस्तो राम्रो निक्लिरहेको थियो अघि होइन, मेरो त हाँस पो उठ्यो मलाई त हेरेर।
लास्ट बनाएर हाल्नु नि।
स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो। पाहुना लिएर आइपुगेको अवस्था।
अब
अरू गाडी यहाँ छ।
को, तपाईँको नम्बर हो त्यो? म त मरेँ।
होइन, मिस कल मात्रै आएछ जस्तो लाग्यो त अनि। अनि त्यस्तो।
तिमीले नेरी अन्त?
कति बेर गरेको छ? एकचोटि मात्रै आएको छ।
कतिचोटि गर्नुपर्ने?
एकचोटि मात्र लामो गरेको छु। एकचोटि मात्र लामो गरेको छु।
के लागेको छ त?
यस्तो छ कुराकानी।
अँ गएर
भाइ कति पो भयो? एकचोटि हिसाब किताब गरौँ न, कति भयो पो? पर्छ नि अनि नभएर हुन्छ।
यस्तो आमा जय
जय मसी। पाहुनाहरू आइपुगेर यहाँनिर धमाधम तानामाना तानातुनी गर्दै हुनुहुन्छ। बाजे त्यहाँ हुनुहुन्छ।
कान्छी नातिनीले पढेको कान्छी नातिनीले
आहा, के हो त्यो?
भेनाको लागि।
ओइ एकचोटि ओहो, भरे म त फेरि अपलोड गरिदिइहाल्छु नि बहिनी।
भेनाको लागि गिफ्ट।
हो र, हेरेर मक्क पर्नुहोस् न।
भरे भुलि पो जान्छ।
लु है भेना आयो गिफ्ट भन्नु होला नि।
साँच्चै पो हो कि क्या हो?
तयारहरू हुँदैछ अनि हाम्रो फुपू यहाँ हुनुहुन्छ।
बल्ल भएन भेट्दैन।
तुम्बा त पर स्कुल जानुहुन्छ नि त, स्कुलमा काम गर्दै हुनुहुन्छ नि त।
के पो हौ अति सानो नाति गर्छु र।
उयोमा छ है, त्यो जेब्रामा छ फुपू।
लिची भेटाएर एलर्जी आएको होला हौ मलाई त।
लिचीको कस्तो छ नि खोका बसेको छेउमा क्या।
हो रहेछ है, मैले पत्ते। लिची ल्याएका छन् हाम्रा पाहुनाले यहाँनिर।
आफै खानु पऱ्यो नि, खानुहुन्न अरे कसैले, एक त मन पराउनु हुन्न रहेछ क्या।
अनि आफै ल्याउने आफै खाने, के साह्रो खतरा हो अनि आफै ल्याउने आफै खाने।
आफै खाने।
के हुन्छ
तर उनी पहाडकै हुन् नि त।
यहाँ हेर्नु,
वाउ,
फोटो खिच्नुपर्छ, खाइ नसक्नु ल।
अन्त नि
अबे हेर्नु न, खाइसक्छ भनेर मलाई।
खाइसक्छ भनेर।
भरे स्टोरीमा लाउनु पर्छ नि त, यसले पनि खायो त भन्नुहोस् न लिची।
अन्त नि स्टोरी, अन्त
स्टोरीमा लाउने बोर्डमा मैले खिचेर ल्याएको छु, त्यो सारिदिन्छु क्या, लगाउँयो खाइहाल्नु।
अँ बसन्ती फुपूले पनि लगाइराख्नु भएको थियो क्या।
कुरा त्यस्तो छ। यहाँ पनि छ लिची।
छ्याप्दै पाक्दै खाएको नि त्यही दिन त।
ए हो,
फेरि उता चर्चमा गएको, उता पनि स्प्राइट दिनुभएको थियो, स्प्राइट खाँदै बसेको त भन्दा चट्याङ गर्छ हो।
कत्रो कत्रो पानी परेको थियो यता पनि, त्यता पनि कत्रो परेछ। ए यहाँ त काम पो हुँदैछ त, यो त देखाउनै बिर्सेछु मैले। यति भइसक्यो किचनको काम। यहाँ धारा धन्दा गर्ने ठाउँ हुँदैछ। हाम्रो दाजुभाइहरूले एकदमै काम गर्दै हुनुहुन्छ। अङ्कलहरू, बुवाहरू, भाइहरू। यता खाना पकाउने ठाउँ, यहाँ धन्दा गर्ने ठाउँ, यता खाने ठाउँ हुँदैछ।
पहिले हामी आउँदाखेरि
हाम्रो चाहिँ आज मोमो प्रोग्राम।
माता दिदीको बिदाई हुनु।
यहाँ मेरो मोमो बनाएको चाहिँ देखाउ भनेको तिमीले के के देखाउनु भएको नि?
मोमो बनाउनु एक्सपर्ट मार्था दिदी, बेल्नुमा एक्सपर्ट पर्मिला दिदी, डल्लो बनाउनु एक्सपर्ट जेरुस। त्यो मात्रै लाउनु,
फेरि मलाई यही मात्रै लाउनुको लागि हौ गर्नु लगाएको त, नभए त किन लाउँथेँ र? ए के अरे बनाउँथेँ र, ए गर्नु बनाउनु लाउँथेँ र। के भने मैले
अब त्यो चाहिँ काट्नु है।
मलाई पनि थाहा छैन।
छिट्टो खाएको बनाइदिनु।
फास्ट मोसन
माछा फास्ट भएछ अहिले त।
म चाहिँ मारो भन्ने बेला भयो नि।
यो चाहिँ लाउनु पर्छ जसरी भए पनि।
मोमो सेन्टर छ नि त्यहाँ, दार्जिलिङ मोमो सेन्टर, अनि त्यही मोमो बनाउने नै चलिरहेको छ त फेरि।
कति दामी देखेको।
त्यसलाई चाहिँ पठाउनु होला हौ, बोलाइदिनु
नलै बाजेले खाएन।
बाजेलाई आऊ कि दिएको यहाँ त फुपूले
खाँदैन अरे बाजेले त भात खाएपछि।
हन्डा फुललाई पठाएको तपाईँले।
अनि हाम्रो ठुलो दाजुले खानु भएको छैन त?
छैन, ऊ तल डुल्दैछ।
ए अब पाएको छु।
केमा बस्नु म के ल्याउ त?
अब मेरी र म दुईजनाले यो भित्र छोडिदेऊ न, तिमीहरूलाई केही छैन।
तिमी बनाउँछौ?
हजुर
बनाउँछौ भए म पेल्छु।
लु तपाईँ बेल्नु त माइजू, यहाँ धेरै भइसक्यो।
अब उता